होमोलोगस एनालोगस सब एक्जाम्पल भनिदिएँ मैले। होमोलोगसको एक्जाम्पल के भनेको थिएँ राजा? I with I, V with V, ड्याङ्ग ठोकिदिने, डिसिमिलर फङ्सन पहिला खोज्ने, छैन भने सिमिलर फङ्सनमा हालिदिने है त। अनि चाहिँ एनालोगसमा I with V same फङ्सनमा ठोकिदिने, काम सिद्धियो। ठिक छ? साउन्ड अब ल हेर्नुहोस्, अब म तपाईँहरूलाई त्योभन्दा अगाडि लग्दैछु है, ध्यान दिएर सुन्नुहोस्। अब कनेक्टिङ लिङ्क हेर्नुहोस् है, आज अर्ग्यानिक इभिडेन्स चाहिँ सकिन्छ, सकाउनै पर्छ, मजाले सकिन्छ, सकाउनु पर्छ होइन, सकिन्छ। हेर्नुहोस् है, अर्ग्यानिक इभिडेन्स दिन्छ। अब यो कनेक्टिङ लिङ्कमा दुईटा ग्रुपको कमन क्यारेक्टर भएको अर्ग्यानिजम हुन्छ क्या, त्यसलाई भन्छ कनेक्टिङ लिङ्क। ठिक छ, त्यसलाई चाहिँ के भन्छ? कनेक्टिङ लिङ्क है त। अब हेर्नुहोस्, यो अगाडि राख्नुहोस् ल, यहाँ चाहिँ अलि मिस्टेक चाहिँ टेक्निकली मिलाएको छैन, यसलाई अगाडि राखिदिनुहोस् है। नन लिभिङ एन्ड लिभिङ लेख्नुहोस् है त, यो तरिकाले लेख्नुहोस् है बाबु। म दोस्रो एउटा मन्त्र सिकाउँछु अप्ठ्यारो क्वेसनको लागि, अनि यसरी लेख्यो भने मात्र यो मिल्छ। नन लिभिङ एन्ड लिभिङ लेख्नुहोस् है तपाईँहरू। हेर्नुहोस् त, धेरै जुन जाँचमा सोधेको छ नि त्यसलाई म हाइलाइट गरिदिन्छु। ओके, ल मेरो कुरो सुन्नुहोस् ध्यान दिएर, तपाईँको सुन्ने सर चाहिँ गइसक्नुभयो, अब मेरो कुरो मात्रै सुन्ने, मेरो तपाईँको बिचको कुरा। अब हेर्नुहोस् यहाँ नन लिभिङ र लिभिङको लाई के भन्छ रे बाबु? भाइरस भन्छ है। ठिक छ, चाहिँ के भन्छ? भाइरस। अब हेर्नुहोस्, प्लान्ट र एनिमलको लाई के भन्छ? युग्लिना। अर्को प्रोटोजोआ पोरिफेराको प्रोटेरोस्पोन्जिया, अनि एनिलिडा र अर्थोपोडाको पेरिपेटस है त। यो पेरिपेटसलाई मैले हाइलाइट गरिदिएँ, धेरै सोध्या छ। ओके, यो चाहिँ धेरै सोध्या छ, मैले हाइलाइट गरिदिएँ। अनि एनिलिडा र मोलस्काकोलाई चाहिँ के भन्छ? नियोप्लिना। यो पनि धेरै सोधेको छ है, यो पनि धेरै सोधेको छ, हाइलाइट गरिदिएँ, बुझ्नुभयो। अनि इकाइनोडर्माटा र कोडटालाई के भन्छ? ब्यालेनोग्लोसस। यसलाई अर्को तरिकाले पनि सोध्छ हौ, कुन तरिकाले सोध्छ थाहा छ राजा? इनभर्टिब्रेट एन्ड भर्टिब्रेट भनिदिन्छ क्या यसरी, इनभर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स पनि भन्छ, भर्टिब्रेट्स। यसलाई पनि चाहिँ हामी सेम एन्सर भन्छौँ। ठिक छ, यो पनि सेम एन्सर भन्छौँ। अर्को कार्टिलेजिनस फिस र बोनी फिस, ऱ्याट फिस भन्नुहोस् कि ऱ्याबिट फिस भन्नुहोस् कि काइमेरा भन्नुहोस्, ठ्याक्कै सम्झिनुहोस्। अर्को बोनी फिस एन्ड एम्फिबिया, यसलाई भन्छ लङ फिस डाइकोनी। यो पनि जाँचमा सोधेको छ है, धेरै हाइलाइट गरिदिएँ मैले। अर्को हेर्नुहोस्, अर्को एम्फिबिया एन्ड रेप्टाइल, त्यसलाई भन्ने सिमाउरिया। यो त झन् जाँचमा कति सोधेको छ, सोधेको छ है। Reptile and bird, reptile and बर्डलाई चाहिँ के भन्छौँ बाबु हामी? आर्क्योप्टेरिक्स भन्छौँ है, यो भन्छौँ। अनि अर्को रेप्टाइल एन्ड म्यामल दुईटा भन्ने, पोहोर सालको जाँचमा, पोहोर होइन पोहोर सालै हो, पोहोर सालको जाँचमा राजा यो लेखिदिएको थियो है, यति मात्रै, बुझ्नुभयो। अनि बच्चा चाहिँ झुक्यो, प्ल्याटिपस लेखेको भए बच्चाले झ्याप्पै मिलाइदिन्थ्यो क्या, यसको साइन्टिफिक नेम लेखिदियो, बुझ्नुभयो, ओरिन्थोरिङ्कस भन्ने लेखिदियो, बच्चा झुक्यो। र यो पनि जाँचमा त्यत्तिकै सोधेको छ। अनि अर्को यो पनि जाँचमा त्यत्तिकै सोधेको छ, यो पनि हो, यो दुइटै साइन्टिफिक नेम हो, ठ्याक्कै लागेर सम्झिनु होला। अनि दुइटै कस्तो टाइपको म्यामल हो त? प्रोटोथेरियन म्यामल। प्रोटोथेरियन म्यामल भनेको के? एग लाइङ म्यामल, अन्डा दिने म्यामल है त, ओभिपेरस म्यामल भन्छ यसलाई, ओभिपेरस म्यामल भन्छ, ठ्याक्कै लागेर सम्झिने, यसलाई भन्छ ओभिपेरस म्यामल, बुझ्नुभयो कि नै? यसकै दुईवटा एक्जाम्पल छ के, यो दुईटै एक्जाम्पल यसैको हो, स्पाइनी एन्टिटर र प्लाटिपस, यस्तै एक्जाम्पल हो, ठ्याक्कै सम्झिने। अब राजा हेर्नुहोस्, अब चाहिँ के सम्झिने बाबु, मिसिङ लिङ्क के हो? मिसिङ लिङ्क भनेको नि, यो मिसिङ लिङ्क भनेको कनेक्टिङ लिङ्कै हो। Have to connecting link, must be connecting link, तर हराइरहेको हेर्नुहोस्। भोलि कृष्ण जन्माष्टमीमा कतिजना मान्छे हराउँछ, हरायो भने फेरि भेट्छ, भेट्यो भने ठिक, भेटेन भने मिसिङ। बुझ्नुभयो त कुरा? भेटेन भने मिसिङ, मान्छे त मान्छे हो नि। त्यस्तै जुनसुकै कनेक्टिङ लिङ्क भएको एनिमल यदि मिसिङ भयो भने यसलाई भन्छ कनेक्टिङ चाहिँ के रे मिसिङ। यो दुईटा एक्जाम्पल सम्झिनु होला, सेमारिया एन्ड आर्क्योप्टेरिक्स। अब हेर्नुहोस् कस्तो तगडा क्वेसन सोध्छ हौ। यहाँ क्वेसन चाहिँ कस्तो दिन्छ हेर्नुहोस् त, यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ आर्क्योप्टेरिक्स, ऊ यसरी आर्क्योप्टेरिक्स बिलोङ्स टु भन्छ। ऊ यसरी अप्सन हेर्नुहोस्, एउटा अप्सन दिन्छ तपाईँलाई बर्ड, अर्को अप्सन दिन्छ रेप्टाइल, अर्को अप्सन दिन्छ सी नम्बरमा कनेक्टिङ लिङ्क, कनेक्टिङ लिङ्क भन्छ अर्को अप्सन, अनि अर्को अप्सन डी नम्बरमा मिसिङ लिङ्क लेख्छ। Which one is correct answer now? कसलाई चाहिँ करेक्ट भन्ने भन्नुहोस् छिट्टो। D, D, very good, excellent. No connecting, missing. Missing भन्ने बित्तिकै कनेक्टिङ आफै भयो, बुझ्नुभयो? मिसिङ भन्ने बित्तिकै चाहिँ के होला त? कनेक्टिङ आफै भयो, त्यसकारण झ्यापै गरिदिनुहोस्। तर मानिलिउँ अप्सन चाहिँ यस्तो दियो रे, हेर्नुहोस् त, एउटा अप्सन दियो के रे रेप्टाइल, अर्को अप्सन चाहिँ के दियो रे चाहिँ बर्ड, अर्को अप्सन चाहिँ के दियो रे कनेक्टिङ लिङ्क, अर्को अप्सन चाहिँ के दियो कनेक्टिङ लिङ्क दियो, अनि अर्को अप्सन डी नम्बरमा लिभिङ फोसिल लेखिदियो। अब चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्, which one is the correct answer now? के हुन्छ? सबैले सी भने एक्सेलेन्ट। अब चाहिँ एन्सर चाहिँ के भयो? Connecting link. यसरी मिसिङ लिङ्क र कनेक्टिङ लिङ्क सम्झिने। अब म तपाईँहरूलाई एउटा चाहिँ टेक्निकली कुरा बताउँछु, हेर्नुहोस् क्या डेन्जर तरिकाले सोध्छ राजा, है त, ध्यान दिएर सुन्नु होला है। मन्त्र म लेख्दैछु, कार्टिलेजनस र बोनी फिसको बारेमा माछा पढाउँदाखेरि बताउँला। एउटा हुन्छ कन्डिक्थिस, एउटा हुन्छ अस्टिक्थिस। स्केलको बेसिसमा छ, अरू पनि ल्याटरल लाइन अर्ग्यान्सहरूको बेसिसमा छ, अहिले म उता जाँदिनँ। ओके, अब हेर्नुहोस्, अब म एउटा मन्त्र लेखेँ, मन्त्र लेखेँ है बाबु, हेर है ध्यान दिएर, मन्त्र तिरिली ठाई। अब मन्त्रमा लेखेँ राइट इभल्भ्स फ्रम लेफ्ट। मन्त्र बुझ्नुभयो? मन्त्र चाहिँ के लेखेँ मैले? राइट इभल्भ्स फ्रम लेफ्ट, ठिक छ। राइट इभल्भ्स फ्रम चाहिँ के लेखेँ? लेफ्ट लेखेँ है। ऊ यसरी क्वेसन सोध्छु, एन्सर भन्नु होला है। अब हेर्नुहोस्, यहाँ क्वेसन चाहिँ सोधे हुन्छ ऊ यसरी, mammal evolves from, mammal evolves from सोधे हुन्छ, के हुन्छ एन्सर? ल बताउनुहोस्, के हुन्छ एन्सर? रेप्टाइल। भेरी गुड, बापरे कस्तो ज्ञानी बच्चाहरू, हा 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 है। चाहिँ धेरै बिस्तारै बोलिरहेको छु राजा म, यति बिस्तारै त कसैले पढाउँदैन। हेर्नुहोस् यहाँ राइट भनेको यो राइट, यो इभल्भ हुन्छ कहाँबाट? That evolves from this. यो भयो लेफ्ट, यो भयो राइट, भयो कि नै? यो भयो लेफ्ट अनि यो भयो राइट। अब जुनसुकै क्वेसन सोधोस्, हेर्नुहोस् त कतिवटाको क्वेसन एन्सर आइसक्यो। मोलस्का केबाट इभल्भ भएको छ त्यसो भए भन्नुहोस् त, मोलस्का केबाट इभल्भ भएको छ? खोइ बोले चाहिँ एनेलिडाबाट। Good, very good. अनि रेप्टाइल केबाट इभल्भ भएको छ? रेप्टाइल केबाट चाहिँ इभल्भ छ? एम्फिबियाबाट। गुड। अनि बर्ड केबाट छ? बर्ड केबाट छ बाबु? रेप्टाइलबाट। गुड। ल हेर्नुहोस् त, एउटा मन्त्र सिकाइदिएँ तपाईँहरूलाई अनि झ्यापै त कतिवटा भइसक्यो हौ है। सबै क्वेसनको एन्सर आयो कि आएन? झ्यापै यसरी मन्त्रहरू सम्झ्यो भने एन्सर त आफै आउँदो रहेछ। हेर्नुहोस् त, अब म तपाईँहरूलाई बताउँछु भेस्टिजियल अर्ग्यान, ठिक छ? अब म तपाईँहरूलाई के बताइरहेको छु? भेस्टिजियल अर्ग्यानको बारेमा। हेर्नुहोस्, अब यो भेस्टिजियल अर्ग्यान भनेको के हो, कसलाई भन्ने भेस्टिजियल अर्ग्यान? भेस्टिजियल अर्ग्यानलाई हामी दुई तरिकाले डिफाइन गर्छौँ। एउटा चाहिँ के भन्छौँ? फङ्सनलेस पार्ट है, ऊ यसरी फङ्सनलेस पार्ट भन्छौँ इन बडी है त। हाम्रो बडीमा छ तर काम नलाग्ने छ। ध्यान दिएर सुन्नुहोस्, फेरि म क्वेसन दिन्छु अहिले है त। Functionless part in the body भनेको छ एउटा डेफिनेसन। अर्को डेफिनेसन चाहिँ हामी के भन्छौँ यसलाई? रुडिमेन्ट्री पार्ट भन्छौँ। के लेख्छौँ यसमा? ऊ यसरी रुडिमेन्टरी पार्ट भन्छौँ। ऊ यसरी दुई टाइपको भयो, दुईटै भनेको सेम कुरा हो, नो चेन्ज एट अल। अब हाम्रो बडीमा यो भेस्टिजियल पार्ट चाहिँ मोर देन 200 छ, बुझ्नुभयो? कतिवटा छ अरे? मोर देन 200 छ, 200 भन्दा बढी छ। तर हामीले इम्पोर्टेन्ट भेस्टिजियल अर्ग्यानको बारेमा मात्र कुरा गर्नु छ, ठिक छ? इम्पोर्टेन्ट भेस्टिजियल अर्ग्यानको बारेमा। श्रेया, ऊ यो ल मिसिङ लिङ्क यो श्रेया, तिमी पछि जोइन गर्यौ, अगाडि फटाफट हेर, हेर्नुहोस् है। स्क्रिनसट हुँदैन बाबु, लिनुहुन्छ भने लिनुहोस् है त। अब हेर्नुहोस्, लिनुभयो आयुषा, श्रेया, ओके डन। अब हेर्नुहोस्, अब इम्पोर्टेन्ट भेस्टिजियल पार्ट्सहरू के के हो? एक्सटिङ्क्ट फर्म भनेको जुनसुकै कुरा हरायो भने एक्सटिङ्क्ट है त, चाहे त्यो मान्छे होस् कि जनावर होस् कि जोसुकै होस्, बुझ्नुभयो राजा? अब हेर्नुहोस्, अब इम्पोर्टेन्ट भेस्टिजियल अर्ग्यान्सहरू कुन कुन हो त? यहाँ हेर्नुहोस् फोटोमा त सबैभन्दा एक नम्बरमा आउँछ कपाल। यो जुन छ नि कपाल, यो कपाल पनि हो, ठिक छ, पहिलो कुरा। दोस्रो कुरा, यो कानको यो मसल्सलाई अरिकुलर मसल भन्छ। कुन मसल भन्छ यसलाई? अरिकुलर मसल अफ पिना भन्छ है, अरिकुलर मसल अफ पिना भन्छ। ठ्याक्कै यसरी सम्झिनुहोस्, यसलाई के भन्ने? भेस्टिजियल। अर्को चाहिँ के सम्झिने नानी, यो आँखाको यो जुन हो निक्टिटेटिङ मेम्ब्रेन, यो पनि भयो भेस्टिजियल। यो आइब्रो छ नि, यो आइब्रो पनि भेस्टिजियल हो क्या, आइब्रो पनि चाहिँ के हो? भेस्टिजियल। बुझ्नुभयो? कपाल पनि हो बाबु, केही गर्दैन यसले, बायोलोजिकल फङ्सन गर्दैन, केही पनि गर्दैन है। अब हेर्नुहोस्, अर्को यसमा दाँतको केसमा थर्ड मोलार टिथ, यो थर्ड मोलार टिथलाई विजडम टिथ पनि भन्छ है त। यो थर्ड मोलार टिथलाई के भन्छ रे बाबु? विजडम टिथ भन्छ। यो विजडम टिथ पनि हो, ठ्याक्कै यसरी सम्झिने, ठिक छ। अनि त्यसपछि हेर्नुहोस्, अब अर्को यो सिक्स प्याक बनाउने मसलहरू छ नि है त, सिक्स प्याक बनाउने मसल छ। यो सिक्स प्याक बनाउने मसललाई ट्रान्सभर्स अब्डोमिनल मसल भन्छ। यो पनि चाहिँ के हो? भेस्टिजियल हो, ठिक छ। यो आँखालाई राम्रो पनि मात्र गर्छ, बायोलोजिकल कुनै पनि फङ्सन हुँदैन आइब्रोको। अब अर्को हेर्नुहोस्, यो जुन भर्मिफर्म एपेन्डिक्स छ नि, यो एपेन्डिक्स क्या यो है त, यसलाई चाहिँ के भन्छ? भेस्टिजियल। अर्को यो पुच्छरको भर्टिब्रा हो, कक्सिजियल है, कक्सिजियल भर्टिब्रा भन्छ, भर्टिब्रा। यो पनि चाहिँ के हो? भेस्टिजियल। यो कक्सिजियल भर्टिब्रालाई काउडल भर्टिब्रा पनि भन्छ।
यो काउडल भर्टिब्रा पनि चाहिँ के हो? भेस्टिजियल। अब यति तपाईँले जान्नुभयो, हेर्नुहोस् कस्तो राम्रो, म हरेक ठाउँमा फोटो राखिदिएको छु बच्चाले राम्रोसँग बुझोस् भनेर। अब हेर्नुहोस्, अब चाहिँ के सम्झिने बाबु? यहाँ मन्त्र सम्झिने। अब चाहिँ के सम्झिने राजा? मन्त्र सम्झिने। मन्त्र कसको लागि सम्झिने? दुईटाको लागि, एउटा चाहिँ केनाइनको लागि ऊ यसरी, र अर्को मन्त्र सम्झिने सिक्कमको लागि। बुझ्नुभयो? एउटा केनाइनको लागि र एउटा सिक्कमको लागि, दुईटाको लागि मन्त्र सम्झिने है। टन्सिलले पनि केही काम गर्दैन बाबु हाम्रो बडीमा है त, भन्न मिल्छ। अब हेर्नुहोस्, केनाइनलाई नियर टु भेस्टिजियल भन्ने क्या, यसलाई चाहिँ के भन्ने? यो दुइटैलाई नियर टु भेस्टिजियल भन्ने, बुझ्नुभयो? कम्प्लिट भेस्टिजियल छैन इन ह्युमन, हामीहरूको केसमा भने। त्यसकारण बडो मजाले क्वेसन सोध्छ ऊ यसरी, which one is vestigial among them भन्छ है। Which one is vestigial, which one is vestigial among them भन्छ, बुझ्नुभयो? ऊ यसरी हेर्नुहोस् अप्सन, एउटा अप्सन दियो के, एउटा अप्सन छ तपाईँलाई दिएको इन्सिजर है, दोस्रो अप्सन चाहिँ दिन्छ केनाइन, अर्को अप्सन सीमा दिन्छ के प्रिमोलार, यसरी अर्को डीमा अप्सन चाहिँ के दिन्छ मोलार। कुनमा चिन्ह लगाउनुहुन्छ? कुनमा? बी हो, स्योर हो? सबले बी भन्यो, मान्नै पर्यो। नानी बाबुहरूको कुरो नमाने कसको कुरो मान्ने? यो चाहिँ एप्रोप्रिएट एन्सर हो है, यसलाई कुन एन्सर भन्छ? एप्रोप्रिएट। तर अब हेर्नुहोस् है, तर मानिलिउँ यो अप्सन दिएन हौ है, एउटा अप्सन तपाईँलाई दियो के इन्सिजर, अर्को अप्सन चाहिँ के दिएको छ केनाइन, अर्को अप्सन दिएको छ मोलार, अर्को अप्सन दिएको छ चाहिँ थर्ड मोलार, थर्ड मोलार भनेको छ। कुन एन्सर हुन्छ अब भन्नुहोस्? Which one is the correct answer now? D, D, D. वाह बाप रे बाप, खतरा एन्सर दियो सबै बच्चा चाहिँले, बहुत मजा लाग्यो। ल एन्सर थर्ड मोलार मान्नै पर्यो। यस्तै तरिकाले सम्झिनु होला सिक्कमको पनि है। भर्मिफर्म एपेन्डिक्स छ भने भर्मिफर्म एपेन्डिक्स, भर्मिफर्म एपेन्डिक्स छैन सिक्कम, ठ्याक्कै भनिदिने। बुझ्नुभयो त? क्लियर? ल बेस्ट एन्सर लिनु पर्यो। भेरी गुड, भेरी गुड। ल पुबिसहरू पनि हुन्छ, सबै हो, धेरै छ यस्तो, 200 वटा भन्दा बढी छ, मैले अघि नै भनिसकेँ। इम्पोर्टेन्ट भेस्टिजियल अर्गन मात्रै भनेको छु मैले, ठिक छ। सिकम भनेको इन्टेस्टाइनमा हुन्छ बाबु, डाइजेस्टिभ सिस्टम पढ्नु भएको छ, यही सिक्कमको चाहिँ यो आउटर एक्सटेन्सन हो, यही ठाउँमा हुन्छ भर्मिफर्म एपेन्डिक्स। ओके, ल अब आउनुहोस् कुनमा, अब चाहिँ हामी जानु पर्यो एटाभिजम। हेर्नुहोस् त, अब एटाभिजममा चाहिँ के सम्झिने थाहा छ बाबु? एटाभिजममा सम्झिने हाम्रो पुर्खाको क्यारेक्टर यदि हाम्रो बडीमा फेरि प्रेजेन्ट भयो, हाम्रो पुर्खौली क्यारेक्टर फङ्सनल फर्ममा आयो फेरि, बुझ्नुभयो? हाम्रो पुर्खौली क्यारेक्टर फङ्सनल फर्ममा प्रेजेन्ट भयो भने, हाम्रो भनेको छु, तपाईँको होइन है, ठिक छ। हाम्रो पुर्खौली क्यारेक्टर फेरि हाम्रो बडीमा प्रेजेन्ट भयो भने त्यसलाई के भन्छ? एटाभिजम, अथवा यसैलाई चाहिँ के भन्छ राजा? एटाभिस्टिक क्यारेक्टर भन्छ है। यसैलाई भन्छ एटाभिजम अथवा एटाभिस्टिक क्यारेक्टर। हाम्रो पुर्खौली क्यारेक्टर प्रेजेन्स भयो भने, भएन भने भएन है त, बुझ्नुभयो? भयो भने मात्र, भएन भने भएन, ठिक छ। त त्यसलाई चाहिँ हामी के भन्छौँ? एटाभिस्टिक।
बुझ्नुभयो कुरो? कसले सोधिरहेछ? सम्पदा के भयो नानी? सम्पदा के भयो भन्नु त? भर्मिफर्म एपेन्डिक्स नै हुन्छ है, हो 100% हो नानी, ठिक छ। भर्मिफर्म एपेन्डिक्स दियो भने भर्मिफर्म एपेन्डिक्स, छैन भने बल्ल भन्ने हो सिकम। बुझ्नुभयो? मोर देन 200 भनेको छु अघि नै, हेर्दैन केटो अनि त्यत्तिकै भन्छ। हेर्नुहोस् त अब हेर्नुहोस् यहाँ पहिला, होइन भने फेरि कताको कुरा कता जान्छ यार। अब सुन्नुहोस्, reappearance of ancestral characters in offspring भनेको छु। अब मन्त्र सम्झिनुहोस्, यसको एक्जाम्पलको लागि राजा मन्त्र सम्झिने, मन्त्र 1000 एक्जाम्पल हुन्छ यार, कति घोक्नुहुन्छ। हेर्नुहोस्, म हरेक ठाउँमा मन्त्र सिकाइरहेको छु, मेरो मन्त्र बिर्सिने होइन है। अब यसको एक्जाम्पलमा को मन्त्र के सम्झिने थाहा छ? इफ कुनै पनि भेस्टिजियल अर्ग्यानलाई फङ्सनल बनाएर सोधेको छ भने ठोक्दिउँ एटाभिजममा है त। मन्त्र के सम्झिने? If any vestigial organ remain functional, यसरी बनाएर क्वेसनमा दियो भने है, इन क्वेसन, बुझ्नुभयो, बनाएर सोधिदियो, हामीलाई थाहा छैन कुन कुन हो कुन कुन हो, यसरी सोधिदियो। जुनसुकै भेस्टिजियल अर्ग्यानलाई फङ्सनल बनाएर सोधिदियो भने जहिले पनि ठोकिदिने एटाभिजम, बुझ्नुभयो? जुनसुकै भेस्टिजियल अर्ग्यानलाई फङ्सनल बनाएर सोधिदियो भने केमा ठोकिदिने राजा? हुन्छ नि, म बताउँछु नि, किन पिर गर्नु भएको, ठ्याक्कै हानिदिने। यसमा एउटा मात्र यसमा मैले बकवास चाहिँ एक्जाम्पल राखेको छु, यो एक्जाम्पल चाहिँ बकवास एक्जाम्पल हो, बाँकी सब एक्जाम्पल मिल्ने एक्जाम्पल हो है, बुझ्नुभयो? यो चाहिँ जेपिटी एक्जाम्पल हो, तपाईँले कति बुझ्नु भएको छ त्यसको लागि, ठिक छ। अब हेर्नुहोस्, अब तपाईँलाई क्वेसनमा दियो क्या, सुन्नुहोस् है ध्यान दिएर। डेन्स हेयर इन मेल है, यो केटाहरूमा केटीहरू जस्तो लामो लामो कपाल भइदियो, अथवा long hair present in entire body, ठिक छ है त, long hair present in entire body, ऊ यसरी सोधिदियो, long hair present in entire body, पुरा जिउभरि नै लामो लामो कपाल छ भने यसलाई के भन्ने? एटाभिजम। कसको क्यारेक्टर हो थाहा छ बाबु? यो क्यारेक्टर हो अस्ट्रालोपिथिकस मान्छेको, अस्ट्रालोपिथिकस यसको क्यारेक्टर हो। त्यसकारण यसको क्यारेक्टर हामीमा रिपिट भयो भने यसलाई के भन्ने त? एटाभिजम। दोस्रो इक्जाम्पल हेर्नुहोस्, यो पिना जुन छ नि, यो पिना यो मुभेबल र फङ्सनल भइदियो, त यो त प्राइमेटको क्यारेक्टर हो नि बाबु। यो कसको क्यारेक्टर हो रे? प्राइमेटको क्यारेक्टर हो। यो प्राइमेटको क्यारेक्टर हामीमा रिपिट भइदियो भने यसलाई चाहिँ हामी के भन्छौँ? एटाभिजम। मैले अघि नै भनेको छु, आफ्नो पुर्खाको, हाम्रो पुर्खाको, आफ्नो होइन, हाम्रो पुर्खाको क्यारेक्टरको रिपिटेसन भयो भने त्यसलाई चाहिँ के भन्छ रे? एटाभिजम। हाम्रो भनेको छु, प्राइमेटदेखि लिएर क्रोम्याग्नोन म्यानसम्मको क्यारेक्टर। कहाँदेखि रे बाबु? प्राइमेटदेखि चाहिँ क्रोम्याग्नोन म्यानसम्मको क्यारेक्टर हामीमा फङ्सनल फर्ममा रिपिट भइदियो भने त्यसलाई चाहिँ के भन्छ? एटाभिजम। Is it clear? अब अर्को हेर्नुहोस्, canine teeth functional. Canine teeth functional केमा हुन्छ थाहा छ राजा? यो केनाइन टिथ यो पेकिङ म्यानमा हुन्छ। यो राक्षसहरू थियो क्या, यो मान्छे कस्तो थियो रे? राक्षसहरू थियो। र यस्तो राक्षसको क्यारेक्टर हामीमा फेरि फङ्सनल भइदियो भने हामी पनि राक्षस भयो के? एटाभिस्टिक, एटाभिजम, काम खतम। पुच्छर लामो भइदियो रे, इलोङ्गेसन अफ कडल भर्टिब्रा, यो पनि कसको क्यारेक्टर हो? प्राइमेटको क्यारेक्टर हो।
यदि काउडल भर्टिब्रा लामो भयो भने हामीमा पनि पुच्छर हुन्छ। किन? काउडल भर्टिब्रा त छँदैछ, त्यो काउडल भर्टिब्रा लामो भइदियो भने के हुन्छ? हाम्रोमा पनि पुच्छर हुन्छ। पुच्छर हाम्रो भयो भने एटाभिजम। भर्मिफर्म एपेन्डिक्स पनि फङ्सनल भयो भने एटाभिजम। यो कसको क्यारेक्टर हो थाहा छ बाबु? यो क्यारेक्टर हो ड्रायोपिथिकसको। ड्रायोपिथिकस र अर्को कसको क्यारेक्टर हो? रामापिथिकसको है। ड्रायोपिथिकस र रामापिथिकसको क्यारेक्टर हो। यदि यो क्यारेक्टर हामीमा पनि रिपिट भयो भने यसलाई पनि एटाभिजम भन्छौँ। काम खत्तम। त्यो त जेपिटी हो, मैले अघि भनेको। मानव सोध्यो भने हानिदिनु है, मेमेरी ग्ल्यान्डवाला, बुझ्नुभयो? मेमेरी ग्ल्यान्ड फङ्सन कुनै पनि मेलमा छैन। जबरजस्ती क्वेसन सोधियो भने हानिदिने नि, के फरक पर्छ? ऱ्याबिट स्याबिट हुँदैन है, ऱ्याबिट पढ्नु पर्दैन हामीलाई, ऱ्याबिट पढ्नु पनि पर्दैन हामीलाई, जरुरी पनि छैन। बुझ्नुभयो एटाभिजम? एटाभिजम क्लियर भयो सबलाई? अगाडि बढाउँ। एटाभिजम क्लियर भयो? बाबु, भर्मिफर्म एपेन्डिक्स र मसल्स अफ पिना दुइटै अप्सनमा दिँदैन, दियो भने गलत हो है राजा, दुवै दियो भने गलत हो है। भिआर भनेको को हो? विराट। विराट बाबु त्यस्तो दियो भने त्यो क्वेसन मिलेन, गल्ती हो है त राजा। ल विराट बुझ्यौ? खै एन्सर गरेको विराटले? त्यस्तो हुँदैन, अब जे पाए त्यही आफैले एन्सर मिलाएको छ भने भिन्दै कुरा हो है बाबु, विराट बाबु। ल त यो कुरा पनि सिद्धियो। अब आउनुहोस्, अब चाहिँ के आयो त? रिक्याप्चुलेसन थ्योरी, बायोजेनेटिक ल, रिक्याप्चुलेसन है। त्यो आफैले मिलाएको एन्सर हो, यो केटाकेटीले क्वेसन बनाउँछ, मिलाएर हालिदिन्छ, त्यो कुरा छोड्नुहोस्। अब हेर्नुहोस् यसमा, अब चाहिँ ल बाबु अनम्युट गरिदिन्छु लास्टमा, ठिक छ, ओके। कसलाई सोध्नु छ? रुबी मल्ल हो कि के हो लेखा छ, ल सोध्नु होला लास्टमा। पहिला यो सुन्नुहोस्, रिक्याप्चुलेसन अथवा बायोजेनेटिक ल। रिक्याप्चुलेसन अथवा बायोजेनेटिक ल भनेको नि एउटै कुरा बुझ्नुहोस् न, आफ्नो पुर्खाको क्यारेक्टरको रिपिटेसन, तपाईँको बुवा आमा, हजुर बुवा हजुर आमाको क्यारेक्टरको रिपिटेसन त्यस्तो छ भने बल्ल भन्ने त्यसलाई बायोजेनेटिक ल। इम्ब्रियोलोजिकल इभिडेन्स भित्र आउँछ यो है। यो कुन इभिडेन्स भित्रै आउँछ राजा? यो आउँछ इम्ब्रायोलोजिकल इभिडेन्स भित्र आउँछ। यो इभिडेन्स भित्र आउँछ, अर्कोमा आउँदैन, इम्ब्रियोलोजिकल इभिडेन्समा आउँछ। अब सुन्नुहोस्, यो आफ्नो पुर्खाको क्यारेक्टरको रिपिटेसन, त आफ्नो पुर्खाको क्यारेक्टरको रिपिटेसन कति बेला हुन्छ? इम्ब्रियोलोजिकल डेभलपमेन्टको बेलामा हुन्छ है त। जेनेटिकल क्यारेक्टरको एक्सचेन्जिङ फेनोमेनन चाहिँ कति बेला हुन्छ? जहिले पनि चाहिँ यो के अरे इम्ब्रियोलोजिकल चेन्जेसको बेलामा हुन्छ। जाइगोट साइगोट बन्यो, त्यसमा डेभलपमेन्ट भयो, त्यति बेला हुन्छ। यो ल कसले दिएको हो भनेर सोधेको छ। यो ल कसले दिएको हो, कसले बनायो भनेर भन्यो भने जहिले पनि चिनो लगाइदिनु होला ह्याक्कल। ह्याक्कल सम्झेन भने ज्याक्कल भनिदिनुहोस्, काम खत्तम। चाहे के भनिदिने रे राजा, के सम्झिराख्ने? ह्याक्कल सम्झेन भने ज्याक्कल त सम्झिन्छ नि हौ। त ज्याक्कलमा हानिदिने, ज्याक्कल लेखेकै हुँदैन, ह्याक्कल लेखेका हुन्छ, थपिदिउँ, ठिक छ। म खोलिदिन्छु, लास्टमा खोलिदिन्छु भन्नुहुन्छ है। अहिले सुन्नुहोस् ध्यान दिएर। अब हेर्नुहोस्, अब दोस्रो कति बेला कुन डेटमा सोध्यो, डेट पनि सोधेको छ जाँचमा, 1834 भन्ने चाहिँ कतिको डेट भन्ने, यो भन्ने 1834 एडी, ठिक छ। अब सोध्छ बाबु, सबभन्दा धेरै सोधेको this ल स्टेट भन्छ के, ऊ यसरी चाहिँ रिक्याप्चुलेसन थ्योरी स्टेट भन्छ है। रिक्याप्चुलेसन थ्योरी स्टेट, यसरी क्वेसन सोध्छ, बुझ्नुभयो? त जहिले पनि सम्झिनु होला ओपी। हेर्नुहोस् मेरो मन्त्र कति राम्रो, के सम्झिने रे बाबु?
ओपी अल्फाबेटिकल अर्डरमा हुन्छ। टक्क लागेर दिमागमा सेट गर्ने है, चाहिँ के गर्ने दिमागमा, एक यो अल्फाबेटिकल अर्डरमा हुन्छ। किनभने अप्सनमा के गर्छ भने कुनै बेला अन्टोजेनी रिपिट्स विथ फाइलोजेनी भन्छ, कुनै बेला फाइलोजेनी रिपिट्स विथ अन्टोजेनी भन्छ क्या राजा। त यो ओ भनेको चाहिँ के हो केटो? यो भनेको अन्टोजेनी है, यो ओ भनेको अन्टोजेनी, यो पी भनेको चाहिँ के हो? फाइलोजेनी। बुझ्नुभयो? यो ओ भनेको के भन्ने? अन्टोजेनी, पी भनेको फाइलोजेनी। त्यसकारण जहिले पनि के भन्ने? अन्टोजेनी रिक्याप्चुलेट्स विथ फाइलोजेनी, ऊ यसरी भन्ने है। यो अहिले नबुझ्नुहोस्, ठिक छ? मात्र चाहिँ के बुझ्ने? Ontogeny repeats with phylogeny, ontogeny recapitulates with phylogeny. अब तपाईँको दिमागमा क्वेसन आउला, सर यो अन्टोजेनी भनेको के हो? त यो अन्टोजेनी भनेको नि, यो भनेको इम्ब्रियोलोजिकल रेसेज हो क्या। यसलाई चाहिँ हामी के भन्छौँ? इम्ब्रायोलोजिकल रेसेज भन्छौँ। ऊ यसरी लाइफ साइकल भन्छौँ बाबु, लाइफ साइकल, इम्ब्रियोलोजिकल चेन्जेस है त, इम्ब्रियोलोजिकल चेन्जेस, यो सब भनेको एउटै कुरा हो, इम्ब्रियोलोजिकल चेन्जेस। यो भनेको बुवा आमाको क्यारेक्टर, यसलाई चाहिँ के भन्छ? एन्सेस्ट्रल रेसेज, पुर्खौली क्यारेक्टर। पुर्खौली क्यारेक्टरलाई चाहिँ के भन्छ? एन्सेस्ट्रल रेसेज। यो त बुवा आमाको क्यारेक्टर, पुर्खौली क्यारेक्टर कति बेला ट्रान्समिट हुन्छ? इम्ब्रियोलोजिकल डेभलपमेन्टको बेलामा हुन्छ कि हुँदैन? बुवा आमाको क्यारेक्टर चाहिँ कति बेला ट्रान्समिट हुन्छ भन्नुहोस् त? बुवा आमाको क्यारेक्टर कति बेला ट्रान्समिट हुन्छ? खै बोले, बुवा आमाको क्यारेक्टर कति बेला ट्रान्समिट हुन्छ? खै त? इम्ब्रियोलोजिकल डेभलपमेन्टको बेलामा, जाइगोट बनेको बेलामा, प्रेग्नेन्सी टाइममा हो कि होइन? हो कि होइन भने खोइ बोलेन यार, कति बेला भन्नु न छिटो, हो कि होइन भने? यस, गुड, बोल्नुहोस्। इम्ब्रियोलोजिकल डेभलपमेन्ट है, बुझ्नुभयो? Very good, very good. यसरी रिस्पोन्स दिनुहोस्, अनि मात्र मलाई सिकाउन मन लाग्छ धेरै। अनि हेर्नुहोस्, अब यो अन्टोजेनीको कुरो मैले भने, फाइलोजेनी पनि भने। अब यसको एक चाहिँ यो इम्ब्रियोलोजिकल डेभलपमेन्टको यसको कुरो जसले गरेको छ नि, यो हो भन बियर चाहिँ फादर अफ मोडर्न इम्ब्रायोलोजी हो है। यसलाई चाहिँ के भन्छ? फादर अफ मोडर्न इम्ब्रायोलोजी भन्छ। बियरलाई, भन बियरलाई चाहिँ के भन्छ? Father of modern embryology. अब एक्जाम्पल हेर्नुहोस्, जस्तै तपाईँलाई सोध्छौ gill slits present in embryonic stage रे। रे भाइ, गिल स्लिट्स भनेको इम्ब्रायोनिक स्टेजमा हुँदैन त, कुन स्टेजमा हुन्छ? अर्को बेला हुन्छ? हुँदैन, ठिक छ। जस्तै यो अर्को अर्को इम्ब्रायोनिक स्टेज अफ ल्याम्प्रे भनेको छ होइन, रिजेम्बल हुन्छ एम्फियोक्सस, योहरू नामहरू हो है। जस्तै अकरेन्स अफ टुथ बड हुन्छ इम्ब्रायो बर्ड्समा, यसरी यिनीहरू एक्जाम्पल्स हो। र एन्सेस्ट्रल ट्रेट अफ इम्ब्रायोलाई है, एन्सेस्ट्रल ट्रेट अफ इम्ब्रायोलाई के भन्छ रे बाबु? प्यालियोजेनेसिस भन्छ है। एन्सेस्ट्रल ट्रेट अफ इम्ब्रायोलाई चाहिँ के भन्छ राजा? प्यालियोजेनेसिस भन्छ। ठ्याक्कै सम्झिने, काम खतम। यसरी सम्झिने यसको बारेमा। अब चाहिँ यो कहिले पनि जाँचमा सोधेको छैन है। र यो म जुन तपाईँहरूलाई 2 लेयर अथवा 3 लेयर हो है, यो 3 लेयर, र यो म तपाईँलाई यो लाइन चाहिँ जब म फ्रग पढाउँछु, फ्रगको डेभलपमेन्ट, त्यति बेला म तपाईँलाई 4 दिन लगाएर पढाउँछु है, 4 डेज यसकै कुरा गर्छु, बुझ्नुभयो? त्यति बेला बढी बुझ्नु होला। अहिले तपाईँ के बुझ्नुहोस्, इम्ब्रियोलोजिकल इभिडेन्स भनेको evidences from embryology, from embryo, इम्ब्रायोबाट जुन इभिडेन्स लिन्छ त्यो इभिडेन्सलाई चाहिँ हामी के भन्छौँ? इम्ब्रायोलोजी। बुझ्नुभयो? यसलाई चाहिँ के भन्छ? इम्ब्रायोलोजी भन्छ। अब यो इम्ब्रायोलोजिकल इभिडेन्सको मोडर्न फादर कसको नाम भनेको थिएँ मैले?
भन्नु छिटो, फादर अफ मोडर्न इम्ब्रायोलोजी कसलाई भनेको थिएँ? खै बोले? बियरलाई भनेको थिएँ है, बियर होइन त, भन बियर। यो चाहिँ के भयो? भन बियर, यसलाई भनेको थिएँ। यही हो इम्ब्रियोलोजिकल इभिडेन्स। बुझ्नुभयो कुरो? अब हेर्नुहोस्, एउटै मन्त्र सिकाइदिन्छु, सबै एन्सरको लागि काम कम्प्लिट। मन्त्र सम्झिने, झ्याप्पै फेरि आयो मन्त्र, गुरु मन्त्र, एकेजे सरको मन्त्र। कसको मन्त्र? एकेजे सरको मन्त्र। अब सम्झिने यसरी। अब हेर्नुहोस् मन्त्र, human embryo resemble to fish, amphibia, amphibian, reptile, bird and mammal. यतिसँग मिल्छ ड्युरिङ गेस्टेसन पिरियड। कति बेला रे बाबु? गेस्टेसन पिरियडको बेलामा मात्र है। हाम्रो जुन इम्ब्रायो छ त्यो हाम्रो इम्ब्रायो माछाको क्यारेक्टरसँग पनि मिल्छ, एम्फिबियनको क्यारेक्टरसँग पनि मिल्छ, रेप्टाइलको क्यारेक्टरसँग पनि मिल्छ र अर्को बर्ड म्यामलको क्यारेक्टरसँग पनि मिल्छ। बुझ्नुभयो? जुनसुकै मिल्छ। ग्यास्ट्रुला भनेको दुईटै हो बाबु। कसले सोध्या हो? टु लेयर इम्ब्रायोलाई पनि ग्यास्ट्रुला भन्छ, थ्री लेयर इम्ब्रायोलाई पनि ग्यास्ट्रुलाई भन्छ। Is it clear? Gestation period भनेको प्रेग्नेन्सी भनेको थाहा छ बाबु? अल भर्टिब्रेट्सको इम्ब्रायोसँग मिल्छ। भेरी गुड है त। गेस्टेसन पिरियड भनेको प्रेग्नेन्सी टाइम थाहा छ? त्यही हो, प्रेग्नेन्सी टाइम पिरियडलाई भन्छ गेस्टेसन। ठिक छ? प्रेग्नेन्सी टाइम पिरियडलाई के भन्छ रे बाबु? गेस्टेसन। जस्तै हेर्नुहोस् यो क्यारेक्टर, यो डायग्राम हेर्नुहोस् त, अब एकैचोटि झ्याप्पै लागेर यो डायग्राम झ्याप्पै लागेर हेर्ने, माछाकोसँग पनि मिल्दो रहेछ। स्यालेमेन्डर भनेको एम्फिबिया हो है त। स्यालेमेन्डर भनेको के हो रे बाबु? एम्फिबिया। ठिक छ। अनि यो टर्टल भनेको के हो? रेप्टाइल। यो भयो एम्फिबिया, ऊ यसरी एम्फिबियन क्यारेक्टर। यो भयो रेप्टेलियन क्यारेक्टर, ऊ यसरी रेप्टेलियन क्यारेक्टर भयो। यो भयो चरा, यो चरासँग पनि मिल्दो रहेछ हेर्नुहोस्। बल्ल यो भयो म्यामल, सिपसँग पनि मिल्दो रहेछ। अनि यस्तै यस्तै छ। हेर्नु न यो डायग्राम, ट्याक्क यस्तै हाम्रो बच्चाहरू यस्तै हुन्छ इम्ब्रियोलोजिकल डेभलपमेन्टमा। त्यसकारण चाहिँ यसबाट कुनै क्वेसन सोध्यो भने सबभन्दा पहिलो फ्रगमा मोरुला हुन्छ, हुन्छ, किन नहुनु। अब हेर्नुहोस्, अब यसमा कुनै पनि क्वेसन सोध्यो भने अल अफ देम अप्सनमा दिएको छ भने अल अफ देममा ठोकिदिनुहोस्। ठिक छ? अल अफ देम दिन्छ भने केमा ठोकिदिने राजा? अल अफ देममा, जुनसुकै क्वेसनको लागि, एनी क्वेसन। छैन भने मेमेलियन। त्यसकारण दोस्रो मन्त्र सम्झिने अप्सनमा है, अप्सनमा ऊ यसरी अप्सनमा अल अफ देम छ, अल अफ देम दिएको छ जुनसुकै क्वेसनको लागि भने अल अफ देममा ठोकिदिने। यो छैन भने मेमेलियन क्यारेक्टरमा ठोक्ने जहिले पनि है, जहिले पनि कुन क्यारेक्टरमा ठोक्ने? मेमेलियन क्यारेक्टरमा ठोक्ने। बुझ्नु भएन म क्वेसन लेख्छु। अब हेर्नुहोस्, अब बुझ्नु भएन भने म बताउँछु। ए बाबु मोरुला ब्लास्टुलाको बारेमा म पछि बताउँछु। 4 दिन लाग्छ मलाई सिकाउनलाई त्यहाँ यो ठाउँबाट है, यो ठाउँदेखि यो ठाउँसम्म सिकाउनलाई मलाई 4 पिरियड लाग्छ, 4 घन्टा लाग्छ। बुझ्नुभयो? कमसे कम तपाईँहरूलाई राम्रोसँग बुझाइदिन 4 घन्टाभन्दा कम लाग्दैन। अब म तपाईँलाई क्वेसन लेख्छु नि, अनि बुझ्नुहुन्छ। हेर्नुहोस् है, यहाँ म एउटा क्वेसन लेखेँ, हुन्छ राजा? सबै पर्छ त्यसमै। अब हेर्नुहोस्, अब यसमा म तपाईँहरूलाई बताउने कोसिस गर्छु। हेर्नुहोस्, एम्फिबिया रेप्टाइलहरू अरे एक्जाम्पल हो। स्यालेमेन्डर कसको एक्जाम्पल हो? एम्फिबियाको एक्जाम्पल हो। यो टर्टल कसको एक्जाम्पल हो? रेप्टाइलको एक्जाम्पल हो। चिकन कसको एक्जाम्पल हो? चराको एक्जाम्पल हो। सिप कसको एक्जाम्पल हो? म्यामलको एक्जाम्पल हो। त्यो भनिया हो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? रियासा रियासाजी बुझ्नुभयो? Okay, good. अब हेर्नुहोस् यहाँ क्वेसन है, राम्रोसँग भन्नु होला। किडनी चाहिँ kidney of human embryo, human embryo is भनेको छ है। अप्सन हेर्नुहोस्, अप्सनमा अप्सन ए प्रोनेफ्रिक, अप्सन ए मा के लेखेको छु मैले? प्रोनेफ्रिक। अप्सन बी मा लेखेको छु मिजोनेफ्रिक। अप्सन सी मा लेखेको छु मेटानेफ्रिक, मेटानेफ्रिक। र अप्सन डी मा लेखेको छु अल अफ देम। के हुन्छ एन्सर? कुन मन्त्र सिकाएको? ल हेर, मेरो मन्त्र अहिले बिर्सियो यार। मेरो मन्त्र के थियो? सबै हुन्छ है त। यो भन्ने मन्त्र सिकाएको किन? यो कसको हो? फिसको क्यारेक्टर हो। यो कसको हो? एम्फिबियाको क्यारेक्टर हो, एम्फिबियन्सहरूको। यो कसको हो? रेप्टाइल बर्डहरूको क्यारेक्टर हो, रेप्टाइल बर्ड म्यामलको क्यारेक्टर हो। त्यसकारण यसमा सबमा यो लगाइदिने। तर मानिलिउँ यो दिएन रे, यो अप्सनमा दिएन, ठिक छ? अप्सनमा तपाईँलाई ऊ यसरी दियो। सुन्नुहोस् यहाँ ध्यान दिएर, एउटा दियो अप्सन के? प्रोनेफ्रिक, प्रोनेफ्रिक। अर्को अप्सन दियो मिजोनेफ्रिक, मिजोनेफ्रिक, यसरी अप्सन दियो। अप्सन सीमा दियो मेटानेफ्रिक, ऊ यसरी राजा। अनि अप्सन डीमा दियो ओपिस्थोनेफ्रिक, ओपिस्थोनेफ्रिक, यसरी टर्म दियो। अब भन्नुहोस् मलाई, यो साइक्लोस्टोमामा पाउँछ, साइक्लोस्टोमा। अब चाहिँ कुन क्यारेक्टर कुनमा चिनो लगाउने? Very good, very good, very good, ठिक छ। अब हानिदिने झ्याप्पै, यो चाहिँ एप्रोप्रिएट एन्सर भयो है। यो एन्सर चाहिँ के भयो त? एप्रोप्रिएट भयो यसरी। Is it clear? मिजोमा नजाने केटाहरू, कति बुक्सहरूमा मिजो लेखिदिन्छ यार, च्यातेर फालिदिनुहोस् है, त्यो काम छैन, बुझ्नुभयो? त्यो यसरी जाने हो। क्लियर? अब हेर्नुहोस् यहाँ साइक्लोस्टोमा भनेको चाहिँ प्रिमिटिभ कर्डेट भित्र पर्छ है राजा। यो भनेको केमा पर्छ रे बाबु? प्रिमिटिभ कर्डेटमा पर्छ है। यो प्रिमिटिभ कर्डेट भित्र पर्छ। तर अब यो तपाईहरुलाई कोडाटा पढाउँदाखेरि चाहिँ मैले पढाएँ भने म बताउँछु, अरू सरले पढाएपछि अर्को सरले बताउनुहुन्छ। ओके, ल राजा, अब आउनुहोस् कुन इभिडेन्समा। यो हो लास्ट इभिडेन्स, अन्तिम इभिडेन्स हो रे बाबु। अन्तिम इभिडेन्समा आइसक्यो हामी, बायोकेमिकल इभिडेन्स है, अर्ग्यानिक इभिडेन्सको लास्ट बायोकेमिकल इभिडेन्स। बायोकेमिकल इभिडेन्समा पाँचवटा कुरा सम्झिने। कतिवटा कुरा सम्झिने राजा? पाँचवटा। के के सम्झिने? एउटा सम्झिने ब्लड ग्रुपको बेसिसमा हामी केसँग क्लोजर छौँ, अर्को सेरमको बेसिसमा हामी केसँग क्लोजर छौँ, अर्को हर्मोनको बेसिसमा हामी केसँग क्लोजर छौँ, इन्जाइमको बेसिसमा चाहिँ के के क्वेसन छ, क्रोमोजोमको बेसिसमा चाहिँ हामी केसँग क्लोजर छौँ, यो सबै कुरा जान्नु छ। अब पहिलो ब्लड ग्रुपको बेसिसमा, यो जुन ब्लड ग्रुपको बेसिसमा हो, यसको बेसिसमा हामी चाहिँ केसँग क्लोजर छौँ? एउटा एपसँग, एउटा चाहिँ केसँग? रेसससँग। रेसस भनेको हो बाँदर। यो भनेको चाहिँ के हो? बाँदर हो। यसलाई वर्ल्ड मङ्की भन्छ। म पछि ह्युमन इभोल्युसन पढाउँदाखेरि यसको बारेमा बताउँछु, ठिक छ? त यो दुईटासँग क्लोजर छ। हामी चाहिँ ब्लड ग्रुपको बेसिसमा हामी दुईवटासँग क्लोजर छौँ। कुन कुन दुईटासँग? एउटा चाहिँ एपसँग, दोस्रो चाहिँ रेसससँग। कुरोकानी क्लियर? अब दोस्रो सेरमको बेसिसमा योसँग तपाईलाई के के क्वेसन सोध्छ हेर्नुहोस् है। पहिलो सेरमको बेसिसमा हामी केसँग क्लोजर छौँ भने सोध्यो भने हामी चाहिँ एपसँग क्लोजर छौँ, बाँदरसँग क्लोजर छौँ, हर्ससँग क्लोजर छौँ। यो तपाईहरू नसम्झे पनि केही फरक पर्दैन है। यिनीहरूसँग हामी क्लोजर छौँ, बुझ्नुभयो? सेरमको बेसिसमा। सेरम भनेको के हो?
सेरम भनेको हो एन्टिजेन। सेरम भनेको चाहिँ के हो रे? एन्टिजेन हो, ठिक छ। र एन्टी सेरम भनेको के हो? एउटा एन्टिजेन भयो भने अर्को के हुन्छ? एन्टिबडी हुन्छ। एउटा सेरम भनेको एन्टिजेन, सेरम is भनेर क्वेसन दियो भने एन्टिजेनमा ठोकिदिनुहोस्, एन्टी सेरम is भनेर दियो भने एन्टिबडीमा ठोकिदिनुहोस्, काम खत्तम। बाहिरबाट चाहिँ अर्कोबाट लिने भनेको सेरम हो, त्यही सेरमको चाहिँ इन्फ्लुएन्सले हाम्रो बडीमा जुन केमिकल बन्छ, एन्टिसेरम बन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? एन्टिबडिज। काम खतम। त यसरी सेरोलोजिकल। अब कसरी हैन, अब हेर्नुहोस् है, एउटा ए एउटा यो सेरम हो, बाबुले एन्सर पाउँछ है दादा। अब अरविन्द घिमिरे, मभन्दा अगाडि तिमी गयो क्या, मभन्दा अगाडि नजाउनु यार है। अब हेर्नुहोस्, अब एउटा एक सेरम हो ए जनावरको, अर्को चाहिँ कुन जनावरको हो? बी जनावरको सेरम हो। एउटा कन्डिसन यो दुईटा सेरमलाई मिक्स गरिदिउँ है त, अर्को यही सेम, मानव यो सी हो र यो डी हो, ठिक छ। यो दुईटा, एउटा यो जनावरको सेरमलाई मिक्स गरिदिउँ है त। अब चाहिँ के हुन्छ बाबु, यो दुईटालाई चाहिँ के गर्ने? मिक्स गर्ने, यो दुईटालाई चाहिँ के गर्ने? मिक्स गर्ने। अनि यहाँनिर मानौ यसरी दुध फाटेको जस्तो चाहिँ फाट्यो, ठिक छ, क्लोट भयो र यसमा कुनै केही चेन्ज भएन है। यसमा चाहिँ के भएको छ? क्लोटिङ भएको छ, ठिक छ। यसमा नो इफेक्ट चाहिँ केही पनि छैन। अब तपाईँलाई क्वेसन सोधियो क्या, ए र बी क्लोजर हो कि सी र डी क्लोजर हो, के भन्नुहुन्छ? ए र बी क्लोजर हो कि सी र डी क्लोजर हो? यसरी चाहिँ दियो भने नि ए र बी क्लोजर हो, जसमा क्लोटिङ हुन्छ नि त्यसलाई चाहिँ के भन्ने बाबु? क्लोजर भन्ने है। यो दुईवटा क्लोजर हो, ठिक छ। र यो चाहिँ यस्तो भयो भने चाहिँ के भन्ने? Not closure भन्ने। क्लियर? र जसमा पिपिटी भयो नि त्यसमा चाहिँ क्लोजर, जसमा पिपिटी छैन त्यो चाहिँ के भयो? Not closure. Okay, बुझ्यो बाबु? ल अब म अगाडि बढेँ। अब चाहिँ कुरा आयो के? हर्मोनको बेसिसमा। अब हर्मोनको बेसिसमा चाहिँ सबै अर्ग्यानिजममा है यसरी क्वेसन सोध्छ, हेर्नुहोस्, which hormone is found in all organism? जति पनि अर्ग्यानिजम छ सबैमा पाउने हर्मोनको नाम के हो भन्ने क्वेसन सोधियो है। तपाईले के आन्सर गर्नुहुन्छ? झ्याप्पै हानिदिनु होला इन्सुलिन, ठिक छ। चाहिँ केमा हानिदिने रे राजा? इन्सुलिनमा हानिदिने विराट, ठिक छ। अब यसमा चाहिँ के गर्ने? अब हेर्नुहोस्, यो इन्सुलिन जुन छ नि राजा, यो ब्याक्टेरियादेखि मान्छेसम्म पाउँछ क्या, ब्याक्टेरिया टु ह्युम्यानसम्म पाउँछ। त्यसकारण सबै अर्ग्यानिजममा पाउने हर्मोन कुन हो भनेर सोद्धाखेरि जहिले पनि चाहिँ के भन्ने? इन्सुलिन। यो बाहेक अर्को कुनै छैन, ठिक छ। अब दोस्रो इन्जाइमको क्वेसन धेरै बढी सोध्छ रे बाबु। अब इन्जाइममा जाउँ। अब इन्जाइममा तपाईलाई तीन खालको क्वेसन सोध्छ, हेर्नुहोस् कसरी इन्जाइमको क्वेसन सोध्दो रहेछ म तपाईलाई बताउँ है। यहाँ त माथि छँदैछ, यहाँ अर्को तरिकाले सिकाउँछु। जस्तै हेर्नुहोस्, पहिलो क्वेसन सोध्यो, which enzyme is found in protozoa है, which enzyme is found in protozoa, यसरी क्वेसन सोध्छ, ठिक छ। त के भन्ने यसमा? ट्रिप्सिन। ऊ हेर्नुहोस् यहाँ लेखिरहेछ, यो पाउँछ मात्र, मात्र चाहिँ के भन्ने रे बाबु? ट्रिप्सिन है। एउटा अमिबा भने जन्तु छ नि, त्यसमा दुईटा छ है, यहाँ नोट टिपिराख्नुहोस्। यो अमिबा भने जन्तुमा मात्र चाहिँ कतिवटा छ? दुईटा। एउटा चाहिँ ट्रिप्सिन छ अनि अर्को चाहिँ अमाइलेज छ है। यो दुईवटा छ अमिबामा।
अर्को कुनै पनि प्रोटोजोआमा छैन, बुझ्नुभयो? त ट्रिप्सिन चाहिँ के को लागि भयो? यो भयो प्रोटिन डाइजेसनको लागि है। यो चाहिँ के को लागि भयो त? ऊ यसरी प्रोटिन डाइजेसनको लागि भयो, ठ्याक्कै सम्झिने। अब मलाई भन्नुहोस्, अमिबामा के को डाइजेसन हुँदैन भनिदियो भने के भन्नुहुन्छ त? अमिबामा के को डाइजेसन भएन? यो चाहिँ यो ट्रिप्सिन भने यो अमाइलेज भनेको के को लागि हो? कार्बोहाइड्रेटको लागि है। यो चाहिँ हो कार्बोहाइड्रेटको लागि। त अमिबामा के को डाइजेसन भएन भन्नुहोस् त? फ्याटको भएन। भेरी गुड, एक्सेलेन्ट। अमिबामा चाहिँ के को डाइजेसन भएन? फ्याटको डाइजेसन भएन। ऊ यहीँनिर यसको आन्सर छ, तर यसरी बुझ्यो भने कहिले पनि गल्ती हुँदैन, ठिक छ? स्टार्च होइन फ्याट, फेरि गल्ती सल्ती गर्ने होइन है, को यो है त। अर्को गल्ती नगर्नु होला, मात्र फ्याट। अर्को हेर्नुहोस्, केमोट्रिप्सिन त हुँदै हुँदैन, यसको लागि त कुरै नगर्नुहोस्, त्यो मान्छेमा पुग्नुपर्छ। अब हेर्नुहोस्, अब तपाईँलाई दोस्रो टाइपको क्वेसन सोध्यो, सेकेन्ड क्वेसन है त। Which enzyme is found in Porifera भन्छ के? स्पन्जमा पाउने इन्जाइमको नाम के हो भन्छ, बुझ्नुभयो? स्पन्जमा दुईटा इन्जाइम पाउँछ, एउटा इन्जाइम पाउँछ यसमा चाहिँ ट्रिप्सिन, अर्को इन्जाइम चाहिँ के पाउँछ राजा? अमाइलेज, बुझ्नुभयो? स्पन्जमा चाहिँ कुन इन्जाइम पाउँछ? एउटा ट्रिप्सिन र अर्को अमाइलेज। अब तेस्रो सोध्छ, is found in सिलेन्टरेट भन्छ क्या? Is found in सिलेन्टरेट, यसमा सिलेन्टरेटहरूमा पाउने इन्जाइमको नाम के हो भन्छ। यसरी सोध्यो भने तिनटा, एउटा चाहिँ के हुन्छ राजा? ट्रिप्सिन हुन्छ, अर्को चाहिँ के हुन्छ? के गरे साउन्ड आइरहेको छ, एउटा अमाइलेज हुन्छ अनि अर्को चाहिँ यसमा लिपेज हुन्छ, बुझ्नुभयो? यो तिनटा हुन्छ। यो तरिकाले ठ्याक्कै लागेर सम्झिनु होला। त्यसकारण चाहिँ यो क्वेसन धेरै बढी सोधेको छ है, यहाँ म हाइलाइट गरिदिन्छु सोधेको धेरै, यो चाहिँ एकदम बढी सोधेको छ, यो क्वेसन एकदमै बढी सोधेको छ र यो क्वेसन एकदम बढी सोधेको छ, ठिक छ? यो क्वेसन एकदम बढी सोधेको छ, ठिक छ? हाइड्रामा के को डाइजेसन हुँदैन? स्टार्चको डाइजेसन हुँदैन है। अब यतिसम्म हामी झ्याप्प लागेर कुराकानी गर्यौँ। तपाईँहरूलाई केही सोध्नु छ यसमा भने सोध्नुहोस्। ए नरेन्द्र भाइ, नरेन्द्र भाइ, नरेन्द्र भाइ, लिपेजको काम हो बाबु, यो लिपेजको काम फ्याट डाइजेसन है। यो लिपेजको काम के रे बाबु? Fat digestion, यो काम हो यसको, यसरी सम्झिने। ओके, ल हेर्नुहोस् अब हाइड्रामा एक्सेप्सन हो, यस हाइड्रामा के को डाइजेसन हुँदैन? स्टार्चको हुँदैन है।